चाइल्ड म्यारिजको इस्युमा कुरा गर्दाखेरि एसियन कन्ट्रीमा नेपाल थर्ड पोजिसनमा छ। अझ धेरै चाहिँ बाल विवाहको इस्युहरू बढ्ने क्रम चाहिँ देखिन्छ, रिसर्चले त्यो देखाउँछ।
हजुर,
भनेपछि अहिले यो जुन कोरोना भनौँ अथवा भूकम्प भनौँ, हरेक टाइममा चाहिँ भिक्टिम भनेको चाहिँ बालबालिकाहरू नै पर्ने गरेको पाइन्छ होइन। चाहिँ विभिन्न रियालिटी सोहरू आइरहेको छ। यो कन्टेन्टमा भन्ने हो भने चाहिँ टिकटक पनि एउटा छुट्टै खालको प्लेटफर्म बनेर आएको छ नि त भन्ने खालको भइरहेको थियो। र ठ्याक्कै यो चाहिँ हाम्रो टुरिज्म एसोसिएसन जात नेपालले चाहिँ अन्टर मिडिया वाल क्लाइम्बिङ कम्पिटिसन भन्ने चाहिँ एउटा प्रोग्राम राख्नु भएको थियो, जुन बेला मैले पनि पार्टिसिपेट गरेको।
नमस्कार। शिखर टिकटक स्टार रियालिटी सोको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र तपाईहरुकै साथमा छु म ज्योत्सना सिमखडा। र सधैँ चाहिँ आज पनि हामीले टिकटक र टिकटक रियालिटी सोको बारेमा कुरा गर्नलाई आमन्त्रण गरेका छौँ एकजना गेस्ट। र आजको हामीसँग गेस्टको रूपमा हुनुहुन्छ विश्वकै सर्वोच्च शिखर सगरमाथा र यस सगरमाथाको दुवै मोहराबाट आरोहण गरेर गिनिज बुकमा नाम लेखाइसक्नुभएका र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका समाजसेवी भनौँ या अभियन्ता र नेपालकै नाम राख्न सफल कल्पना महर्जनज्यू हुनुहुन्छ हामीसँग र कार्यक्रममा हामी हजुरलाई स्वागत गर्छौँ। नमस्ते।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदमै, तपाईँलाई?
हजुर, म पनि आराम छु। हजुरको दिनहरू कसरी बित्दैछ?
अब बिस्तारै लकडाउनहरू खुल्न थाल्यो होइन। अब यसपछि चाहिँ मेरो जुन यो बाल विवाह रोकथामको अभियान छ, त्यसको लागि चाहिँ अब फर्दर कामहरू गर्नको लागि हामी अगाडि बढ्दैछौँ।
हजुर, I think निकै वर्ष भयो होला हजुरको यो क्याम्पेन स्टार्ट भएको
यो क्याम्पेन चाहिँ तपाईँको मैले 2019 को मेरो सगरमाथा आरोहण टिबेट साइडबाट गर्दाखेरि मैले सर्वोच्च शिखरको माथिबाट चाहिँ मैले अनाउन्स गरेको चाहिँ यो अभियान हो, शिक्षा मार्फत बाल विवाह रोकथाम भनेर।
आरोहणमा। हजुर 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 हजुर। सो त्यतिखेर कति पर्सेन्टेज रेट थियो नेपालमा चाइल्ड म्यारेजको, अनि अहिले के छ अवस्था?
चाइल्ड म्यारिजको इस्युमा कुरा गर्दाखेरि एसियन कन्ट्रीमा नेपाल थर्ड पोजिसनमा छ। भारत बङ्गलादेशपछि नेपालको नाम आउँछ। भनेपछि जब जब फेरि यो जुन प्रब्लमहरू क्रिएट हुन्छ नि समाजमा, अझ धेरै चाहिँ बाल विवाहको इस्युहरू बढ्ने क्रम चाहिँ देखिन्छ, रिसर्चले त्यो देखाउँछ।
हजुर
भनेपछि अहिले यो जुन कोरोना भनौँ अथवा भूकम्प भनौँ, हरेक टाइममा चाहिँ भिक्टिम भनेको चाहिँ बालबालिकाहरू नै पर्ने गरेको पाइन्छ होइन।
हजुर
स्पेसली बालिकाहरूलाई चाहिँ छिटै बिहा गरेर पठाइदिने, ताकि आफू आफ्नो एउटा बोझको रूपमा हेरेर चाहिँ आफ्नो एउटा बोझ भए पनि हल्का हुन्छ भन्ने हिसाबमा चाहिँ परिवारले त्यसरी पनि छिटो बिहा गरिदिने कारणले गर्दाखेरि चाहिँ जब प्रब्लमहरू क्रिएट हुन्छ हाम्रो समाजमा तब चाहिँ यो अझ धेरै बढ्ने क्रम छ।
हजुर हजुर,
बिस्तारै घटेको हामीले न्युजहरू सुन्न पाएका थियौँ 2019तिर होइन, इनतिर, तर अब यो कोरोनाले गर्दा फेरि यो चाहिँ बढ्न थालेको छ र हाम्रो अभियान हामी जारी गरिरहेका छौँ र एजुकेसनमा फिर्ता लगाउनको लागि बालबालिकाहरूलाई चाहिँ प्रयासहरू गरिरहेका छौँ।
कोरोनाले गर्दा।
यसमा चाहिँ हामी शान्ति शिक्षा अभियान नेपाल र रोटरीसँग मिलेर काम गरिरहेका छौँ। रोटरी क्लब अफ पाटन वेस्टको चाहिँ म एज अ पब्लिक चेयर को हिसाबमा पनि उहाँहरूसँग मैले ह्यान्ड्स टु ह्यान्ड गरेर काम गरिरहेको छु।
हजुर हजुर। लकडाउन हजुरको कस्तो बित्यो अथवा के के हजुरको के कार्यक्रमहरू भयो अथवा कस्तो रह्यो हजुरको लकडाउन?
पहिलो लकडाउन त अब पहिलो र दोस्रो दुवै लकडाउनमा चाहिँ मैले अब हिमालतिर व्यस्त भएको कारणले गर्दाखेरि छोरालाई टाइम दिन नपाएको, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न नपाएको कारणले फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने र साथै अब अलिकति नेवार कम्युनिटीमा पनि ज्यापो ब्याकग्राउन्डबाट भएको कारणले चाहिँ बारीमा घर जग्गाको कामहरू, खेतको कामहरू हुन्छन्, त्यसमै मैले मेरो चाहिँ अलिक धेरै टाइम चाहिँ स्पेन्ड भयो।
हजुर हजुर
र त्यो बाहेकको किताबहरू लेख्ने आफ्नो जुन छ त्यसलाई पनि साथसाथै गर्ने ट्राई गरेँ मैले।
हजुर। सो हजुरको किताब पनि आउँदैछ, हामीलाई खुलाइदिनु मिल्छ?
हजुर,
कस्तो के किताब हो, के विषयमा हो?
होइन, यो चाहिँ यो मेरो सगरमाथा आरोहणको एक्सपिरियन्स त त्यसमा पक्कै पनि हुने भयो।
हजुर
र म एज अ यो एकजना छोरी मात्र होइन, एज अ बुहारी बच्चाको आमा, श्रीमती, यो सबै आफ्नो भूमिकालाई निभाउँदै आफ्नो हुन्छ नि आफ्नो करियर, अनि त्यसपछि हामी लेडिजहरूले भन्छौँ नि विवाह भइसकेपछि चाहिँ अब मेरो जिन्दगी नै सक्यो भन्ने खालको हामी लिन्छौँ होइन।
हजुर हजुर हजुर,
सो उहाँहरू जस्तो महिलाहरू अथवा पुरुषहरूको लागि पनि चाहिँ सायद मनपर्ने बुक होला कि भन्ने मलाई लाग्छ, किनभने एउटा विवाहित महिलाले एउटा सामाजिक घेरालाई तोडेर जुन सामाजिक मान्यता छ बुहारी मान्छेले को लागि एउटा घेराबन्दी छ नि त, त्यो घेराबन्दीलाई तोडेर जसरी म अगाडि बढेँ र मेरो यो मैले गरेको स्ट्रगलको पार्टहरूलाई नै मैले चाहिँ यसमा इन्क्लुड चाहिँ गराएको छु।
एकदमै।
र मैले भन्ने गरेको छु सगरमाथाको भौतिक आरोहण भन्दा पनि मलाई सामाजिक आरोहण, एउटा बुहारी भएर समाजको जुन आरोहण गरेर निस्किनु चाहिँ अझ धेरै च्यालेन्ज थियो। सो दुवै आरोहण मैले अहिले चाहिँ सक्सेस गरेको अवस्था छु भनौँ न। त्यो विषयलाई लिएर चाहिँ मैले बुकमा चाहिँ समावेश गरेको छु।
हजुर हजुर, यो पर्यटन व्यवसायमा पनि हुनुहुन्छ, एक्सपिरियन्स आउटडोर्स नेपाल प्राइभेट लिमिटेड, यसको सर्भिसेसहरू र यसको बारेमा हामीलाई छुट्टो जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो एक्सपिरियन्स आउटडोर्स नेपाल भनेको चाहिँ एउटा अब ट्रेकिङ कम्पनी हो र हामीले ट्रेकिङ पिकहरू क्लाइम्बिङ सगरमाथा आरोहण पनि मैले यही कम्पनीबाट गरेँ होइन। सो अहिले म एक्सपिरियन्स आउटडोर्स नेपालको एज अ डाइरेक्टर मैले काम गरिरहेको छु।
हजुर
र भले अब हामीले 2019 को युरोप भिजिटमा हामीले मजाले मार्केटिङ त गराएको थियौँ, तर बाई अब लकले साथ दिएन र अब बिस्तारै फेरि टुरिज्म पनि अब खुल्दै आएको छ, राम्रो हुँदै जाला भन्ने आशा छ।
हजुर
र हाम्रो कम्पनीले गर्ने सर्भिसेस भनेको चाहिँ टुरिज्म सेक्टरको एक्टिभिटिज नै हो होइन।
हजुर हजुर,
हाइकिङ, क्लाइम्बिङ, ट्रेकिङहरू भयो, यही कामहरू चाहिँ हाम्रो एक्सपिरियन्स आउटडोर्सबाट हुन्छ र बाहिरबाट हामीले यो मार्केटिङहरू पनि गरिरहेछौँ। अब फेरि खुलेपछि चाहिँ अब फेरि हुन्छ।
फेरि स्टार्ट हुँदैछ। हजुर हजुर, रोटरी क्लब अफ पाटन वेस्टमा आबद्ध हुनुहुन्छ। यस संस्थाको बारेमा, यसका योगदानहरू र यसको मुख्य मुख्य कामहरू जुन हाम्रो सोसाइटीमा भइरहेछ चेन्जेसहरू, यसको बारेमा हामीलाई भनिदिनुहोस् न।
रोटरी इन्टरनेसनल भनेको चाहिँ अन्तर्राष्ट्रिय एउटा गैर सरकारी के भनौँ न नाफामूलक न के भन्छ त्यसलाई भन्न आएन मलाई,
नाफा non profit organisation, non profit organisation.
नाफामूलक के भन्छ दाइ त्यसलाई, non profit त्यो भन्ने त्यो रोटरी इन्टरनेसनल भनेको चाहिँ अब एकमात्र यस्तो गैर सरकारी संस्था जसले चाहिँ अब नाफा नलिकन काम गर्ने अर्गनाइजेसनभित्र पर्छ होइन।
हजुर हजुर
भनेपछि एजुकेसन सेक्टर, पोलियो उन्मूलनको लागि अथवा पोलियो जुन जसरी नेपालबाट पनि पोलियो उन्मूलन भयो भन्ने एउटा समाचार हामीले हेरिरहेछौँ, सुनिरहेछौँ, यसमा मुख्य हात भनेको रोटरी इन्टरनेसनलको देखियो, रोटरी नेपालको देखियो होइन। त्यस्तै शिक्षा सेक्टरमा, विभिन्न सेक्टरमा चाहिँ रोटरीले आफ्नो भूमिका खेल्दै आइरहेको छ र नेपालमा मात्र धेरै रोटरी क्लबहरू चाहिँ अहिलेसम्म चाहिँ स्थापना भइसकेको अवस्था छ।
हजुर
र म Rotary International, Rotary Club of Patan वेस्टमा आबद्ध भएको भनेको चाहिँ तपाईँको 2018 देखि हो।
हजुर
र मैले चाहिँ यो शिक्षा मार्फत बालविवाह रोकथामको लागि चाहिँ रोटरीको च्यानललाई युज गर्न सक्यो भने चाहिँ अझ धेरै राम्रो हुन्छ भन्ने मेरो एउटा उद्देश्यका साथ म रोटरी प्रवेश गरेर पोलियो उन्मूलनको लागि रोटरी क्लबहरूको जुन इनिसिएटिभ रह्यो हैन, फिलिपिन्सबाट सुरु भएको पोलियो उन्मूलनको एउटा अभियान जसरी फिलिपिन्सबाट सुरु भएर चाहिँ विश्वभरि फैलिएर नेपालले पनि इनिसिएट गर्यो र नेपाल पनि सहभागी भएर आफ्नो देशमा चाहिँ पोलियो उन्मूलनको लागि जसरी काम गर्यो रोटरी अर्गनाइजेसनबाट, त्यसरी नै अरूले लिएको इनिसिएट गरेको प्रोग्राम त छँदैछ, नेपालबाट पनि हामीले एउटा चाहिँ आफैले चाहिँ इनिसिएट गर्न सकिन्छ अथवा आफैले अभियान पनि लिड गर्न सकिन्छ, किन नगर्ने भन्ने चाहिँ यो झकझकाउने काम चाहिँ मैले रोटरी क्लब अफ पाटन वेस्टको थ्रु गरिरहेको छु।
हजुर
र यसमा चाहिँ रोटरीको चाहिँ तपाईँको यो टिच प्रोग्राम भनेर एजुकेसनको प्रोग्राम नै छ अलरेडी होइन।
हजुर
त्यो प्रोग्रामको अन्तर्गत रहेर चाहिँ हामीले बालविवाह रोकथामको एउटा टच गर्ने मात्र हो, एउटा होइन कम्पोनेन्ट थपेर काम गर्ने मात्र हो यसमा। किनभने शिक्षाको लागि जुन तरिकाले लगानी रोटरी क्लबहरूले गरिरहेको छ त्यसमा चाहिँ एउटा भनौँ न अवेरनेस प्रोग्राम भनौँ अथवा हामीले चाहिँ बालविवाह गर्नु हुँदैन, एजुकेसन फोकस गर्नुपर्छ भने त्यही मोटिभ लिएर जाँदैछौँ नि भनेपछि रोटरीबाट यो गयो भने चाहिँ अझ धेरै ठाउँमा पुग्न सकिन्छ र नेपालमा मात्र नरहिकन विदेशहरूमा पनि चाहिँ यो इस्युलाई चाहिँ नेपालबाट चाहिँ लिड गरेर जान सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर।
र यो कुरा चाहिँ मैले रोटरी इन्टरनेसनल नेपालको क्लबहरूमा चाहिँ विभिन्न क्लबहरू भिजिट गरेर यसरी गरौँ न होइन, जोइन्टली यसरी काम गर्न सकिन्छ भनेर चाहिँ कुरा भइरहेछ।
भनेपछि यो हजुरको मेन मोटो चाहिँ चाइल्ड म्यारेजलाई कसरी उन्मूलन गर्न सकिन्छ भन्ने भयो।
हजुर
हजुर, यो चाहिँ जुन पाटन वेस्ट छ ठाउँ, अलरेडी यसमा ठाउँ पनि जोडिएको छ यसको नाममा, पाटनमा चाहिँ के छ अवस्था चाइल्ड म्यारेजको?
हजुर। होइन, Rotary Club of Patan West भन्दैमा पाटन एरियामा मात्र फोकस छैन होइन, हाम्रो रूपनगरमा छ होइन, विभिन्न ठाउँहरूमा छ।
हजुर हजुर
तर कस्तो भने कुन एरियामा हामी बस्छौँ भन्ने मात्र हो।
हजुर। यो चाहिँ सायद हजुरको जन्मस्थान पनि पाटन हो जस्तो लाग्यो मैले हेर्दाखेरि।
हजुर, मेरो जन्मस्थान पाटन हो। म चाहिँ ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मेरो चाहिँ जन्म घर भयो र अहिले मेरो कर्म घर भनौँ, विवाह गरेर चाहिँ म गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोमा बुहारीको रूपमा चाहिँ त्यहाँ छु।
हजुर
So Rotary Club of Patan वेस्टको चाहिँ काम गर्ने एरियाहरू चाहिँ आउट अफ भ्याली पनि छ होइन।
हजुर,
हाम्रो अफिस भनौँ, हाम्रो मिटिङ पोइन्ट चाहिँ हामी चाहिँ पाटन वेस्ट भनेर चाहिँ अब त्यही पाटन एरियामा हामी मिटिङहरू बस्छौँ।
पाटन वेस्टमा। हजुर, हजुरले यत्रो सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम राखिसक्नु भएको छ। हजुरको मात्रै नभएर यो सम्पूर्ण नेपाली पत्रकारिता क्षेत्र, महिला जो यसमा इभन इङ्गेज हुनुहुन्छ, सबैको लागि एउटा गौरवको विषय बनिसकेको छ। सगरमाथा शिखरमा आरोहण गर्दै गर्दाको अनुभव हामीलाई सुनाइदिनुहोस् न।
ओके, यो चाहिँ यति धेरै कुराहरू छ सगरमाथा आरोहणको सिलसिलामा, किनभने पहिलो त सगरमाथा आरोहण किन गर्यो भन्ने हुन्छ होइन।
हजुर
13 वर्षको उमेरमा नै मेरो दिमागमा चाहिँ हामी छोरी मान्छे पनि छोराको दाजुमा गर्न सक्छ, क्षमता छ र यसलाई चाहिँ हामीलाई अपर्च्युनिटी चाहिँ नदिएको मात्र हो। हामीलाई चाहिँ हुन्छ नि हरेक टाइम हामीलाई घेराबन्दीमा राखिन्छ नि, यो छोरी मान्छेले गर्नु हुँदैन अथवा यस्तो खालको ड्रेस छोरी मान्छेको लागि होइन अथवा यति बजेदेखि यति बजेसम्म छोरी मान्छे बाहिर बस्नु हुँदैन।
हजुर, होइन, हिँड्नु हुँदैन।
विभिन्न कारणले गर्दाखेरि चाहिँ छोरी मान्छे चाहिँ अगाडि बढ्न नसकेको जस्तो मलाई लाग्थ्यो पहिल्यैदेखि।
हजुर हजुर
र 13 वर्षको उमेरमा चाहिँ मलाई लाग्यो म पनि छोरी सरह अथवा छोरा सरह अथवा दाईहरू जस्तो म पनि चाहिँ बाबाहरूको लागि चाहिँ एउटा इक्जाम्पल बन्न सक्छु होइन।
हजुर
किन फ्यामिलीले चाहिँ छोरा छोरा भन्छ, म पनि त मम्मी बाबाको लागि केही गर्न सक्छु भन्ने त्यो खालको थट्सहरू आउँथ्यो कि।
हजुर
सो त्यसपछि नै अब भनौँ न विभिन्न कामहरू गर्दा अथवा स्कुल कलेजहरूमा हरेक टाइममा पनि केटीमा कुनै केटा साथीहरूले यो केटी मान्छेको होइन मात्र भनिदियो भने मलाई पुग्यो कि त्यो म गर्न सक्छु भन्ने देखाउने खालको त्यो खालको एग्रेसिभ हुन्थ्यो मसँग।
हजुर हजुर
सो त्यसरी नै आफूले आफूलाई समाजमा, परिवारमा हरेक पटक चाहिँ प्रमाणित गराउने सिलसिलामा चाहिँ सगरमाथाको शिखर पुगेँ। र सगरमाथाको शिखर पुग्नु अथवा सगरमाथा चढ्नु भनेको चाहिँ फिजिकली, मेन्टली अनि फाइनेन्सियली साउन्ड हुन जरुरी छ होइन। मसँग पैसा, ल मसँग 1 करोड पैसा छ, म आजै सगरमाथा जान्छु भनेर पनि पोसिबल छैन। अब म मेन्टली एकदमै ठिक छु, अब म सगरमाथा जान्छु भनेर पनि भएन। सो यो तिनटै कुरा र लक मिल्न जरुरी छ जस्तो लाग्छ।
हजुर
र मलाई लाग्छ सगरमाथा आरोहण जसरी मैले सक्सेस गरेँ त्यो चाहिँ मेरो यता भनौँ न तपस्या भन्छु, किनभने 2014मा पहिलोचोटि प्रयास गर्दा म 7 डे कोमामा बस्नु पर्यो। हाई अल्टिट्युड सिकनेसको कारणले गर्दाखेरि म फर्केँ, हेली रेस्क्यु भएर फर्केँ।
हजुर,
सो 17मा म फेरि तपाईँको फ्यामिलीसँग लुकाएर गरेँ, किनभने फ्यामिलीले अलाउ त पक्कै पनि फ्रीमा होइन, परिवारले दिने कुरै भएन।
गर्नुहुन्न। हजुर,
र 17मा यो दोलखा जिल्लाको रोलवालिङ भ्यालीको 6000को हिमाल आरोहण गरिसकेपछि बल्ल फ्यामिलीसँग चाहिँ मैले कन्भर्सेसन गर्ने मौका पाएँ होइन।
कुराहरू। हजुर
त्यसपछि 18को हिमाल आरोहण गरेँ।
हजुर
यो चाहिँ मैले अब धेरै पटक यस्तो अवस्था पनि थियो कि म फेरि पनि अब बिरामी भएर फर्किने अथवा एउटा मृत्युको मुखमा पुग्ने कुराहरू त हिमालमा त्यो त च्यालेन्जेसहरू आइ नै हाल्छ र त्यसको बावजुद पनि सक्सेस गरेर आएँ।
हजुर हजुर
र त्यो भनेको चाहिँ सगरमाथाले स्वीकारेको भन्छु म आफूले आफूलाई चाहिँ। सगरमाथा मेरो लागि मन्दिर थियो, म मन्दिर दर्शन गरेर यता भनौँ न आशीर्वाद लिएर चाहिँ मैले अहिले समाजको लागि केही गर्ने प्रयास गरिरहेको छु।
हजुर। हजुरले अघि पनि भन्नुभयो जस्तो समाजमा चाहिँ हामीलाई एकदम कोमल नाजुक फुल जस्तो भनिन्छ, तर त्यो फुललाई नाजुक भनेर नै फुल भनिएको हो, न कि फुलको सुन्दरतालाई उहाँहरूले भन्नुभएको त सुन्दरता आफ्नो ठाउँमा छ होइन। यो सबै कुराहरूको प्रेरणाको पछि चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
म मेरो जीवनमा कुनै पनि व्यक्ति कहिले पनि प्रेरणाको स्रोत बनेन भनौँ न, तर मेरो जीवनको हरेक समयको भोगाइहरू र हरेक त्यो जीवनको आरोह अवरोह नै मेरो लागि चाहिँ ड्राइभिङ फोर्स भयो होइन।
हजुर
समाजमा बोलिने बोलीहरू मेरो लागि चाहिँ एउटा प्रेरणाको स्रोत भनौँ न, अथवा हामी त्यो ब्याक बाइटिङ गरिन्छ नि त्यो नै मेरो लागि प्रेरणाको स्रोत।
हजुर, ब्याकबाइटिङ।
किनभने धेरै मान्छे मेरो विरुद्ध लाग्नुभयो, धेरै मान्छेले मेरो खुट्टा तान्ने प्रयास गर्यो होइन, तर त्यो मेरो चाहिँ पावर बनिदियो कि उहाँले खुट्टा तान्दा तान्दा आज म सफल भएँ होइन।
हजुर
मलाई पछाडि पार्ने प्रयास गर्दा गर्दै म अघि बढेँ। र धेरै मान्छेले भन्छ नि यस्तो ब्याक बाइटिङ गर्छ, खुट्टा तान्छ, हामी सक्दैनौँ भन्छ नि, अब त्यसलाई आफूले कसरी लिने त्यसमा भर पर्छ।
हजुर,
र मेरो ब्याक बाइटिङ मलाई गरिएको व्यवहारहरू नै मेरो लागि चाहिँ प्रेरणाको स्रोत हो।
त्यसलाई पावर बनाउने कि? हजुर, in a way blessing in a disguise, disguise त नभनौँ त्यसलाई पक्कै पनि, तर सबै कुराहरू एउटा ब्लेसिङको रूपमा हजुरले त्यसलाई नै पावर बनाउनु भयो, त्यो पनि एउटा पावरफुल कुरा नै हो भनौँ।
हजुर, हो।
हजुरले जुन क्याम्पेनहरू स्टार्ट गर्नुभयो एगेन्स्ट चाइल्ड म्यारिज, यसमा हजुरले रोटरी क्लबसँग मिलेर कामहरू गरिरहनु भएको छ। यो सँगसँगै हजुरले अरू सिरिज अफ वर्कहरू कुनै गरिरहनु भएको छ भने हामीलाई त्यसको बारेमा भनिदिनुहोस् न।
मैले एउटा चाहिँ बालविवाह रोकथामको काम चाहिँ शान्ति शिक्षा अभियान र रोटरी क्लबहरूसँग मिलेर गरिरहेको छु। साथसाथै मैले चाहिँ अब नेपाली सोसाइटीमा चाहिँ माउन्टेन कल्चर चाहिँ डेभलप हुनुपर्छ भन्ने लागेर चाहिँ मैले चाहिँ अब माउन्टेन एडभेन्चर स्पोर्ट्स एकाडेमी भनेर सुरु गरेको छु, जसको मार्फत मैले सर्ट टर्मको कोर्सहरू चाहिँ प्रोभाइड गराइरहेको छु। जस्तै हाइकिङ ट्रेकिङ गर्न जान चाहने व्यक्तिहरूको लागि, जस्तै म के मार्दी हिमालको ट्रेकिङ गर्न चाहन्छु, म आजै जान्छु भनेर उहाँले जुन तरिका अनप्रिपेयर भएर जानुहुन्छ नि, जबसम्म दुर्घटना हुँदैन तबसम्म ठिक छ, तर जब दुर्घटना हुन्छ नि त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो मलाई लागिरहेछ।
हजुर हजुर,
अहिलेको जुन रेसियोमा हाइकिङको कल्चर चाहिँ वृद्धि भएको छ होइन, तर त्यसले गर्दाखेरि हाई अल्टिट्युड सिकनेसको बारेमा नलेज हुन जरुरी छ, कस्तो खालको जुत्ता लाएर जाने अथवा के कस्तो खालको ड्रेसहरू लिएर जाने त्यो नलेज हुन जरुरी छ जस्तो मलाई लागेर चाहिँ मैले सर्ट टर्मको कोर्सहरू गरेर प्रोभाइड गराइरहेको छु, वाल क्लाइम्बिङको कोर्सहरू प्रोभाइड गराइरहेको छु।
हाइकिङको। हजुर हजुर हजुर
र मैले तिज अन the wall भनेर मैले फर्स्ट टाइम चाहिँ तिजलाई चाहिँ अलिकति एडभेन्चर तरिकाले मनाउँ भनेर चाहिँ तिज अन the wall भनेर चाहिँ वाल क्लाइम्बिङ गरेर चाहिँ हामीले प्रायः एक हप्ताको प्रोग्राम गऱ्यौँ।
हजुर हजुर
राम्रै भयो जस्तो लाग्छ मेरो विचारमा त्यो प्रोग्राम पनि होइन। सो यसरी मैले माउन्टेन कल्चरको नेपाली सोसाइटीमा चाहिँ अब अलिकति नलेज सेयरिङको कामहरू पनि गरिरहेको छु। यो दुईवटा भइ नै हाल्यो। अब अनलाइन मेरो visitnepaltv.com online एउटा मैले चलाइरहेको छु।
हजुर
र त्यही अब किताब लेख्ने कामहरू चाहिँ यस्तो हुँदो रहेछ, हामी मान्छेले कति भइसक्यो किताब लेखिरहेको भन्छ, तर एउटा सिचुएसन ठ्याक्कै हामी बुहारी मान्छेलाई ल फ्री भयो अब म किताब लेख्न बसिहाल्छु भन्दाखेरि त्यो सिचुएसन नमिल्दो रहेछ त्यो, किनभने होमवर्क गरेको जस्तो त नहुने रहेछ होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अलिकति टाइम लगाएर मात्र हो।
हजुर। जस्तो अर्को चाहिँ हजुर अब नेवारी कल्चरमा हुनुहुन्छ अनि डिफ्रेन्ट कल्चरमा भयो, जस्तो नेपालमा चाहिँ माउन्टेनियरिङ कामहरू चाहिँ शेर्पालाई गर्ने हुन्छ नि, अब जस्तो हिमालयन रिजनमा जो जो हुनुहुन्छ बेसिकली उहाँहरूलाई गर्ने भन्ने चलन छ, तर उहाँहरूलाई अलिक नलेज पनि हुन्छ भनौँ, अलिकति फेमिलियर हुनुहुन्छ, किनभने सानैदेखि उहाँको फ्यामिलीबाट कोही न कोही चढेको हुनुहुन्छ। हजुरको फ्यामिली ब्याकग्राउन्ड थियो वा यदि छैन भने के कस्तो अप्ठ्यारोहरू भोग्नु पर्यो हजुरलाई यो क्रममा, जुन यो आरोहण गर्ने क्रममा?
फ्यामिली ब्याकग्राउन्डमा त कोही पनि छैन होइन।
हजुर
सो फ्यामिली ब्याकग्राउन्ड मात्र होइन, मेरो गाउँको लागि म फर्स्ट पर्सनै भनौँ न मेरो फ्यामिली भन्दा पनि।
हजुर
So as a Newar community हिमाल हाम्रो जीवनशैलीमा कहिले पनि पर्दैन र परेको छैन। भनेपछि यो एज अ टुरिज्म जर्नलिस्ट चाहिँ मैले अब भनौँ न रिपोर्टिङ गर्दाखेरि टुरिज्म सेक्टरकै माउन्टेनकै बारेमा हामीले लिइरह भयो, इन्टरभ्यूहरू गरिरह भयो, लेखिरह भयो। तर माउन्टेन को बारेमा हामीले न्युजहरू बनाउँदै गर्दाखेरि टर्मिनोलोजीहरू, वर्डहरू हामीले मिस्टेक गरेको हामीले पाइरहेको थियौँ होइन। अनि हाम्रो एउटा अब भनौँ न टुरिज्म जर्नलिस्ट एसोसिएसनकै टिमबाट पनि कसैले आरोहण गर्ने भन्ने खालको बिचबिचमा कुरा नचलेको पनि कुरा चल्ने तर यतिकै सेलाउने थियो। तर 2012तिर चाहिँ कुरा चल्यो।
हजुर हजुर
अनि त्यसपछि मेरो दिमागमा हुन्छ नि गर्ने नि भन्ने खालको भइरहेको थियो। र ठ्याक्कै यो चाहिँ हाम्रो टुरिज्म एसोसिएसन जात नेपालले चाहिँ अन्टर मिडिया वाल क्लाइम्बिङ कम्पिटिसन भन्ने चाहिँ यता प्रोग्राम राख्नु भएको थियो, जुन बेला मैले पनि पार्टिसिपेट गरेको थिएँ। त्यतिखेर म भर्खरै सुत्केरीको 3 महिनाको थिएँ, 3 महिनाको सुत्केरी महिला भनौँ न, त्यो अवस्थामा थिएँ।
हजुर
र मैले मेरो बेबीलाई चाहिँ यहीँ बसन्तपुरमा आफ्नो ठुलमम्मीकोमा छोडेर चाहिँ मैले त्यो पार्टिसिपेट गर्नु गएको थिएँ। र त्यो एक हप्ताको मैले प्रिपेरेसनले नै म फर्स्ट भएँ कि।
हजुर
हुन त त्यो बच्चा छोडेर जाने सिचुएसनहरू धेरै कुराहरू अहिले पनि मेरो आँखा अगाडि आउँछ, ठुलमम्मीहरूले गाली गर्नुभएको होइन।
हजुर
त्यो कम्पिटिसनमा पार्टिसिपेट हुँदै गर्दाखेरि अब भनौँ न एउटा सुत्केरी महिलाको बच्चालाई दुध खुवाउने टाइम भएपछि दुध बगेर एउटा छाती दुख्ने खालको समस्या त्यो त सधैँ थियो होइन।
हजुर हजुर
त्यो बावजुद पनि जब म चाहिँ ल कल्पना महर्जन चाहिँ फर्स्ट भयो है भन्ने त्यो न्युज अनाउन्स गर्ने बित्तिकै मलाई के हतार भयो भने अब मलाई पुग्यो, मलाई छिट्टो बाबुलाई भेट्नु पऱ्यो भन्ने त्यो खालको फिलिङ्स थियो होइन।
हजुर
सो यसरी नै त्यो वे आउटहरू चाहिँ सगरमाथासम्म जाने वे आउट चाहिँ यसरी बनेको मेरो लागि चाहिँ गाह्रो त अब भनौँ न नन शेर्पाहरूको लागि चाहिँ यो प्रोफेसनमा लाग्नु फ्यामिलीले बुझ्दैन, फ्यामिलीलाई बुझाउनु पऱ्यो, सोसाइटीले बुझ्दैन, सोसाइटीलाई बुझाउनु पऱ्यो।
हजुर हजुर
हामीलाई चाहिँ एकदमै गाह्रो छ। अझ अनम्यारिड भएको भए चाहिँ अझ धेरै सजिलो हुन्थ्यो कि म्यारिडलाई भन्दा पनि जस्तो लाग्छ।
हजुर। यो सबै बावजुद हजुरले अब नेपालको नेवारी ब्याकग्राउन्डबाट चाहिँ हजुरले आरोहण गरेर चाहिँ अलरेडी गिनिज बुकमा नाम पनि आइसकेको छ र यसैलाई हेर्दै चाहिँ फ्रान्सबाट डकुमेन्ट्रीको लागि पनि आउनुभयो होइन?
फ्रान्समा चाहिँ हाम्रो आरोहण गर्ने महिलाहरूमा चाहिँ 6-7 जनाको चाहिँ डकुमेन्ट्री बनाएको थियो होइन फ्रान्सको जर्नलिस्टहरूले, र जसमध्ये एकजना म पनि परेको थिएँ।
हजुर
र उहाँले त्यो स्क्रिनिङ गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ उता आफ्नो कन्ट्रीमा पनि भिजिट गर्न बोलाएको थियो र त्यही मौकालाई छोपेर चाहिँ मैले फ्रान्समा मात्र नगइकन अस्ट्रिया र अस्ट्रियामा हामीले नेपाल फेस्ट भनेर चाहिँ यही शान्ति शिक्षा अभियान नेपालकै लागि चाहिँ फन्ड रेजिङ प्रोग्रामहरू हुन्थ्यो नेपाल फेस्ट भनेर, त्यहाँनिर चाहिँ नेपाली खानेकुराहरू चाहिँ बनाएर चाहिँ फेस्टिभल अर्गनाइज गर्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि हामी तपाईँको स्विजरल्यान्ड पनि त्यही टाइम त्यही मौकामा भिजिट गरेँ। दुई तिनवटा कन्ट्री यसरी जर्मन यसरी चाहिँ मैले चाहिँ सेम टाइम चाहिँ रुट मिलाएर गरेर आएँ
हजुर। मैले हजुरको भिडियो हेर्दै थिएँ, त्यो फ्रान्सको त्यो रेड कार्पेटमा नेवारी ड्रेस, हजुरको ड्रेसलाई के भन्छ नेवारी ड्रेसलाई?
ड्रेसमा।
I'm so sorry, यसको अनामिके।
त्यो चाहिँ भान्तालौ भन्छ होइन। एक्चुली त्यो चाहिँ हामी नेवार कम्युनिटीमा चाहिँ अनम्यारिडले लगाउने ड्रेस हो त्यो चाहिँ। हजुर।
हजुर, त्यो ड्रेसमा लगाएर आफ्नो हुन्छ नि गहना लगाएर हजुर उभिनु भएको, हिँड्नु भएको देख्दा चाहिँ like I really felt like clapping हुन्छ नि, भिडियो हेर्दै म क्ल्याप गर्दै थिएँ। हजुरहरूलाई हामी त्यो लिङ्क हाम्रो भिडियोको तलपट्टि राखौँला, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। So let's come back to TikTok app. मुभीमा काम गर्दाखेरि कस्तो फिल भयो? यो हजुरको टिकटक भनेको चाहिँ लाइक 1 मिनटको 2 मिनटको भिडियो चाहिँ जुन कन्टेन्ट हुन्छ, कन्टेन्टलाई चाहिँ अब कुनै एक्सप्रेसन दिएर अथवा कसैले गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ, एक्टिङ लिपसिङ गर्नुहुन्छ, त्यसलाई चाहिँ एज अ होलसम चाहिँ 2 मिनट्सको भिडियो राख्नुहुन्छ। So how was your experience working in movie?
यो फ्रान्सको जर्नलिस्टहरूले मुभी बनाउँदाखेरि चाहिँ मैले क्लाइम्बिङ गर्दाखेरिको जुन जुन भिडियो थियो त्यो भिडियो मात्र दिएको पाएँ होइन। सो अनि त्यसपछि चाहिँ उहाँले
हजुर
चाहिँ नेपालमा आएर उहाँहरूले इन्टरभ्यूहरू लिनुभयो र त्यसमा चाहिँ कम्पाइल मात्र गर्नुभएको हो। हामीले लाइक मुभी भन्ने त्यस्तो मुभीकै त्यो एक्टिङ गर्ने यस्तो केही पनि गरेको थिएन, तर उहाँले जुन बनाउनु भयो राम्रो बनाउनु भएको छ।
हजुर हजुर हजुर।
र अहिले बरु चाहिँ नेपालमा एउटा मुभी आउँदैछ, त्यो मुभी चाहिँ माउन्टेनियरिङ सम्बन्धी नै एउटा मुभी छ। मेबी त्यो मुभीको लागि चाहिँ
नाम के होला हजुरले गर्नुभएको नाम हामीलाई भनिदिनुहोस् न।
मलाई एकचोटि मोबाइल दिनु न, मुभीको नाम चाहिँ भनौँ है, 208 Heroes Journey to Everest.
एडिट हुन्छ हुन्छ, स्योर busy person. So हाम्रो उहाँको मुभीको नाम चाहिँ
एकछिन है, मुभीको यो चाहिँ माउन्टेन एउटा मुभी बनाउँदै हुनुहुन्छ हाम्रो शान्त
शान्ता शान्ता
शर्मा, होइन होइन, तपाईँले शान्ता नेपालीको नाम लिन खोज्नु भयो होला, उहाँ होइन, उहाँ होइन, शान्ता नेपाली चाहिँ साथी हो मेरो।
हजुर
यो शान्त शर्मा भन्ने सरहरूको एउटा टिमले चाहिँ 2008 Heroes Journey to Everest भनेर एउटा माउन्टेन मुभी बनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। बनिसकेको हजुरको जुन फिचर भएको डकुमेन्ट्रीको नाम चाहिँ के हो?
छैन छैन, त्यो डकुमेन्ट्रीको नाम चाहिँ त्यो फ्रेन्च भाषामै छ, कस्तो मबाट लिङ्क पठाउँला है तपाईँलाई, त्यसमा हेरेर कम्पेयर गर्नु होला।
फ्रेन्च भाषामा छ। होइन, ठिकै छ। हजुर, हुन्छ हुन्छ, स्योर। हजुर, अहिले जुन यो हिमाली क्षेत्रमा अलि प्रदूषण बढेको कुरा छ होइन, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर, हिमाली क्षेत्रमा प्रदूषण अहिले बढेको हो जस्तो मलाई लाग्दैन, किनभने अहिले त अझ जस्तै हामीले क्लाइम्बिङ गर्दाखेरि हामीले त आफूले खाँदै गएको चक्लेटको खोल पनि हामीले बाहिर फालेनौँ, हामीले हाम्रो पकेटमै राखेर हामीले फिर्ता लिएर आएका थियौँ होइन।
जस्तो प्लास्टिकहरू फोहोरहरू बढिरहेछ भन्छ।
सो हामी एकदमै अवेर थियौँ र अरू पनि सायद त्यस्तै होला, तर जुन प्लास्टिकहरू देख्यो त्यो आजको होइन होइन, त्यो धेरै अगाडि नैदेखि नै फालिरह प्लास्टिकहरू जुन अहिले चाहिँ स्नो मेल्ट भएको कारणले गर्दाखेरि अगाडि देखिन थालेको जस्तो लाग्छ।
हजुर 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 हजुर
र किनभने अहिले त अब सरकारको रुल्सहरू पनि छ होइन, वेस्ट म्यानेजमेन्टमा एकदमै ध्यान पनि दिइरहेछ र आजको फोहोर आज गएको एक्सपिडिसन फर्किँदाखेरि क्लिन गरेरै फर्केको पनि देखिन्छ।
हजुर।
सो पहिलादेखिको फोहोरहरू चाहिँ त्यो बिस्तारै माथि आउन थालेको हो।
ए हजुर।
हजुर
यो जुन हाम्रो चाहिँ टिकटक स्टार रियालिटी सो आउँदैछ, यसमा चाहिँ हजुरलाई के लाग्छ? जस्तो यो जुन सोसियल मिडियाहरू छ यसमा चाहिँ विभिन्न आफ्नो हिडन ट्यालेन्टहरू आइरहेको छ, लुकेर बसेको प्रतिभाहरू, जो घरमै बसेर हाउसवाइफ हुनुहुन्थ्यो अथवा जो लकडाउनमा पनि हामी सबैजना थुन्यौँ भनौँ न एक हिसाबले, त्यसमा चाहिँ एउटा प्लेटफर्म बन्यो यो टाइममा।
हजुर हजुर,
हजुरलाई के लाग्छ यो कस्तो, यो सोसियल मिडियाको इम्प्याक्ट के छ हाम्रो सोसाइटीमा?
हरेक चिजको प्लस र माइनस दुवै भइ नै हाल्छ होइन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
हजुर
अब नराम्रोको कुरा गर्नुभन्दा राम्रो कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा आफ्नो लुकेको प्रतिभालाई चाहिँ देखाउने एउटा प्लेटफर्म पाएको छ र कसैले अब काम छैन टाइम स्पेन्ड गरौँ न यसमै भनेर पनि गर्नेहरू पनि छ। र कतिपय मैले देखेको छु कि आफ्नो बिजनेस प्रमोसनको लागि पनि त्यो प्लेटफर्महरू युज गरिरहेको हुन्छ। सो कुनै पनि सोसियल टुल्सहरूलाई चाहिँ तपाईँले के को लागि युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन।
हजुर
अब कसैले आफ्नो प्रतिभा देखाउनको लागि युज गर्दाखेरि कुनै समय परिस्थितिले गर्न नसकेको कामहरू आजको समयमा पनि गर्न सकिने अवस्था छ भने त्यो त एकदमै राम्रो भयो नि त।
हजुर हजुर हजुर
सो सोसियल मिडियामा कुरा गर्नु पर्दाखेरि अब म त्यति धेरै टिकटक युज टु छैन होइन, तर बुहारीहरूले बनाएको होइन, अरूहरूले बनाएको, बहिनीहरूले भान्जीहरूले बनाएको टिकटकहरू हेर्दाखेरि रमाइलो लाग्छ, मजा लाग्छ।
हजुर
अनि कोही कोही साथीहरूको टिकटक हेर्दाखेरि ओहो यो यस्तो पनि गर्न सक्ने है, त्यो खालको फिलिङ्स हुन्थ्यो होइन। सो राम्रो त छँदैछ र हामीले चाहिँ यसलाई सही ढङ्गले युज गर्न सकौँ होइन, सही तरिकाले युज गर्न सकौँ।
हजुर हजुर
यसलाई चाहिँ नेगेटिभ वेमा भन्दाखेरि पनि राम्रो तर्फबाट युज गर्न सक्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो काठमाडौँमा जस्तो आउटर भ्यालीबाट सबैजना हुनुहुन्छ होइन, यसरी अब काठमाडौँमा त धेरै फेसिलिटी छ नि त। अब जस्तो बसमा पनि हामी सबैजना बस्छौँ, यसले गर्दा चाहिँ कस्तो भने लैङ्गिक रूपमा होइन जुन विभेदहरू छ अलिकति मेटिन्छ नि। जस्तो एउटै ठाउँमा आएर सबैजना एउटै मोटिभमा हिँड्नु हुँदाखेरि जस्तो यही हिसाबले जोड्न चाहेँ मैले, टिकटकमा चाहिँ सबैजना आउनु भएको छ, प्लेटफर्ममा हुनुहुन्छ, एउटा क्रिएटिभिटीले ट्यालेन्ट पाएको छ, यसमा चाहिँ हजुर के भन्नुहुन्छ? जस्तो विकृतिहरू त छ, अब त्यसलाई पर सारेर।
होइन, यस्तो विकृति त हरेक सेक्टरमा छ होइन। त्यो त मैले अघि नै फर्स्टमै भने, प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ हामीले यो माइनस कुराहरू बिस्तारै आफै रिमुभ हुन्छ होइन। यसमा धेरै ध्यान दिने, यसमा किन टाइम वेस्ट गर्ने, जुन राम्रो आइरहेछ त्यो राम्रो तरिकाले युज गरेको हेरौँ र युज गर्नको लागि चाहिँ मोटिभेट गरौँ होइन। र सकेसम्म सही ढङ्गले युज गरौँ, सही आफ्नो ट्यालेन्टहरू देखाउनको लागि होस् होइन, ताकि मान्छेले ओहो भनौँ न कुनै समय अब डान्स गर्ने इच्छा थियो, त्यो समय परिस्थितिले मिलेन, आज चाहिँ त्यो प्लेटफर्ममा ऊ मजाले डान्स गर्न सक्छ, मजाले खुल्न सक्छ नि, त्यो राम्रो भयो नि त।
हजुर
भनेपछि हरेक कुराको राम्रो नराम्रो दुवै पक्ष हुन्छ।
हजुर
हामीले चाहिँ राम्रो कुरालाई चाहिँ अघि बढाउनको लागि चाहिँ सपोर्ट गर्दै नेगेटिभ पार्टलाई चाहिँ हामी डिमोटिभेट नै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। रमाइलो एक्सपिरियन्स अथवा के छ टिकटकसँग?
नै सरी, म टिकटक एकदमै जेरो नै छु। एक त एक यस्तो अलिकति एकदमै टाइम, एकदमै मेरो लागि टाइमको अभाव छ होइन। अब दिनभरि अफिस भनिन्छ, प्रोग्राम भनिन्छ, इभेन्ट भनिन्छ, हिँडिरहेको हुन्छ।
हजुर हजुर हजुर
बिहान फेरि घर पुगेपछि त्यो अर्कै दुनियाँ छ मेरो लागि होइन।
हजुर
फ्यामिली, सासू रिसाउला क्या भनेर त्यो पनि टेन्सन हुन्छ होइन। घर परिवार, छोराको होमवर्क, छोराको अवस्था के छ होइन, छोराको लागि टाइम, फेरि श्रीमानको आफ्नै कम्प्लेन होला होइन।
हजुर हजुर
सो त्यो सबै कुरा म्यानेज गर्दाखेरि चाहिँ सोसियल मिडियामा, फेसबुकमा फेसबुक पेजहरू पनि चाहिने कुरा अपडेट गर्नु गर्यो, त्यो अरूको के के छ पनि राम्रोसँग हेर्न पाउने अवस्था छैन कि त्यो टाइम अलिकति प्रब्लम, घरको जिम्मेवारी पनि भएको कारणले गर्दा
हजुर। कहिलेकाहीँ चाडपर्वहरूमा सबैसँग बस्दा ल टिकटक बनाउन त भनेर के छ हजुरको, बनाउनुहुन्छ कि बनाउनुहुन्न?
मलाई केही गर्न आउँदैन, म जस्ट यस्तरी गरेर बसिदिन्छु होइन, उहाँले चाहिँ बनाउनुहुन्छ, म केही गर्दिनँ होइन।
हजुर, लिपसिङ गर्नुहुन्छ? हजुर
जस्तै लास्ट टाइम तपाईँले अहिले कुरा गर्दा गर्दै मलाई याद आयो, हामी जेसिसको युथ अवार्ड प्रोग्राममा गएको थिएँ म होइन उता।
हजुर हजुर
अनि साथीहरू एकदमै टिकटक फ्यान, मतलब एकदमै धेरै टिकटक बनाइराख्नु हुँदो रहेछ।
हजुर।
म चाहिँ उहाँहरूको सर्कलमा एकदमै त्यो जोकर जस्तो फिल भइरहेको थियो कि म चाहिँ मलाई केही गर्न आउँदैन भन्ने फिल भइरहेको थियो। अनि म्याम तपाईँ बस्नु, अनि त्यसपछि हामी टिकटक बनाउँछौँ भन्नुभयो। म बिचमा यसरी यता कुर्सीमा बसेँ र मैले व्हाइट कलरको साडी लगाएको थिएँ। अनि साथीहरूले साडी होइन खै के सङ गाएर उहाँले गर्नुभएको थियो, जो साडीसँग रिलेटेड सङमा नि उहाँले टिकटक बनाउनु भएको थियो, त्यतिखेर चाहिँ रमाइलो भएको
फुलबुट्टे सारी। सारी। हजुर, फुलबुट्टे सारी नै होला एउटा ट्रेन्डिङ चाहिँ फुलबुट्टे सारी छ, किनभने यो फुलबुट्टे सारी सङ चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा।
थियो। डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि आएको भएर होला होइन।
हजुर
तर हामी यो 2 वर्ष अगाडि 19मा
हजुर। हजुरको अर्गनाइजेसनहरूको कुनै जस्तो टिकटक आइडी छ छैन अथवा के छ प्रमोसन टिकटकबाट गर्नुभएको छैन?
छैन अहिलेसम्म छैन। अब तपाईँसँग कुरा भयो, अब म टिकटक आइडी एप चाहिँ मैले डाउनलोड गरेको 3-4 महिना नै भइसक्यो होइन, तर त्यस्तो केही उ गरेको छैन।
हजुर हजुर हजुर।
एकजना साथीले चाहिँ तिम्रो आफ्नो मलाई सजेस्ट गर्नुभएको थियो कि टिकटकमा तिमीले आफ्नो यो जुन अभियान छ त्यो पनि प्रमोसन गर्न सकिन्छ, अब प्रडक्टहरू मेरो अब फ्यामिली बिजनेस तोरीको तेल त्यसलाई प्रमोसन गर्न सकिन्छ, राम्रो हुन्छ, त्यस ट्राई गर भन्नुभएको थियो, तर गरेको छैन, अब गरौँला।
हुन्छ, हामी हजुरको भिडियोको वेट गर्नेछौँ।
हस्,
अहिले चाहिँ शिखर टिकटक स्टार रियालिटी सो आउँदैछ। यसमा चाहिँ जो डान्सर अथवा जो कन्टेन्ट क्रिएटर, एक्टर हुनुहुन्छ अथवा सिङ्गर अथवा जसरी आफ्नो क्रिएटिभ भिडियो बनाइराख्नु भएको छ उहाँहरूलाई फोकस गरेर चाहिँ नेपालभरिकै हुन्छ नि जो जो ट्यालेन्ट हुन्छ उहाँहरूले अब अडिसन फर्म खोलिसकेको छ। यसको लागि चाहिँ shikhar-tiktokstar.com मा गएर चाहिँ उहाँले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ अनि त्यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ र विजेतालाई कारको उपहार छ र टप 10लाई चाहिँ एक्साइटिङ प्राइजेसहरू जस्तै बाइक छ होइन, अरू अरू प्राइजेसहरू छ।
ओके।
यसले चाहिँ हजुरलाई कतिको मोटिभेट गर्छ, इन्सपायर गर्छ भनौँ, हजुरलाई के लाग्छ यसमा केही भनिदिनुहोस् न।
जस्तै अब नेपालमा चाहिँ विभिन्न रियालिटी सोहरू आइरहेको छ, यो कन्टेन्टमा भन्ने हो भने चाहिँ टिकटक पनि एउटा छुट्टै खालको प्लेटफर्म बनेर आएको छ नि त। सो जो टिकटक लभर हुनुहुन्छ, जो आफ्नो प्रतिभा देखाउने प्लेटफर्म खोजिरहनु भएको छ, मेरो विचारमा उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हजुर
राम्रो होस् पनि, मेरो शुभकामना र यो प्रोग्राम ग्रान्ड सक्सेस होस्।
हजुर, Thank you so much. हजुर, जो एक्साइटेड हुनुहुन्छ तर अलिकति आउनलाई आउँ नआउँ कन्फ्युजिङ हुनुहुन्छ, हाम्रो लुकेर बसेको प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई केही इन्सपाइरिङ वर्ड्सहरू हजुरको भनिदिनुहोस् न।
यो नाइस टिभीमा हो आउने केमा
यो चाहिँ हाम्रो युट्युब च्यानलमा आउँछ, तर यो पछि यो जुन शिखर टिकटक Star reality so अहिले चाहिँ अडिसनको लागि अथवा अहिले फर्म खोलिसकेको छ, बिस्तारै नेपालभरि अडिसन पनि हुन्छ सायद, अथवा अनलाइनमै कम्पिटिसन भए पनि नाइस टिभीमा चाहिँ एज अ रियालिटी सो चाहिँ नाइस टिभीमा आउँछ, टेलिकास्ट हुन्छ।
टिकटक star? ए ओके, भनेपछि टिकटक स्टार भनेर भन्ने होइन?
टिकटक स्टार हजुर।
ओके, अब नेपाली समाजमा टिकटकबाटै चिनिने दिदीबहिनी लगायत विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पक्कै पनि अब यो टिकटक स्टार जस्तो प्रोग्रामहरू चाहिँ एकदमै राम्रो प्लेटफर्म हुनेछ र तपाईँहरू पनि टिकटकमा रमाइरहनु भएको छ र प्लेटफर्म खोजिरहनु भएको छ भने यो एकदमै राम्रो मौका तपाईँहरूले पाइरहनु भएको छ। उहाँले भन्नुभएको जस्तै यो फर्म खोलिसकेको छ, यो फर्म भरेर यसमा चाहिँ पार्टिसिपेट हुन मेरो पनि हार्दिक अनुरोध।
अन्त्यमा हजुर एउटा सामाजिक अभियन्ता नभनौँ समाजसेवी हुनुहुन्छ र चाइल्ड म्यारिजको हुन्छ नि उन्मूलनको लागि धेरै कामहरू गरिरहनु भएको छ र यसकै सन्दर्भमा चाइल्ड म्यारिज उन्मूलनको लागि केही दुई शब्द अथवा हामीले सोध्न छुटाएका र हजुरले जुन भन्न खोज्नुभएका कुराहरू हुन्छ त्यो कुरा हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
यो शिक्षा मार्फत बाल विवाह अभियान जुन मैले सञ्चालन गरिरहेको छु, यसमा चाहिँ मैले घर घरमा गएर तपाईँले बाल विवाह नगर्नुहोस्, बाल विवाह गर्दाखेरिको इफेक्टहरू अथवा यस्तो खालको हानिकारक हुन्छ, हेल्थमा यस्तो प्रब्लम पर्छ भन्नुभन्दा पनि मैले चाहिँ शिक्षामा जोड दिइरहेको छु। किनभने बालबालिकाहरूलाई शिक्षा दिइसकेपछि उहाँहरू आफै थाहा पाउनुहुन्छ कि मैले कुन समयमा कुन उमेरमा विवाह गर्नु ठिक र कुन उमेरमा विवाह गर्नु चाहिँ बेठिक भन्ने कुरा उहाँहरू आफै थाहा पाउनुहुन्छ। र शिक्षाको माध्यमले नै मान्छेलाई जीवनमा अगाडि बढाउनुको लागि अथवा भन्नुहुन्छ नि एउटा आफ्नो जिन्दगी कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा आफैले चाहिँ एउटा डिसिजन गर्न सक्ने खुबी पनि शिक्षाको माध्यमले मात्र मेरो विचारमा सही डिसिजन गर्न सकिन्छ जस्तो लाग्छ। So back to school program अन्तर्गत रोटरी क्लब अफ पाटन वेस्टको मार्फत पनि मैले यो टिच प्रोग्राम अन्तर्गत पनि शिक्षाकोमा चाहिँ काम गर्न खोजिरहेको छु र अहिले तत्कालै ललितपुरको दक्षिण भेग कन्जसम गाउँपालिकाबाट चाहिँ हामी डाटाबेस कलेक्सन गरेर र सकेसम्म अबको 2 वर्षमा चाहिँ त्यो क्षेत्र चाहिँ बाल विवाह मुक्त क्षेत्र हो भन्ने घोषणा गर्ने प्रोग्रामहरू हामी अगाडि सार्दैछौँ र एक न एक ठाउँबाट त सुरु गर्नुपर्छ। र धेरैजनाले भन्नुहुन्छ बाल विवाह पनि हाम्रो नेपालमा छ र भन्नुहुन्छ। अफकोर्स बाल विवाह नेपालमा भइरहेको छ, हाम्रो समाजमा छ, भइरहेको छ र शिक्षाको कमीले गरिबीको कारणले गर्दाखेरि नै भइरहेको पाइन्छ धेरै जसो ठाउँहरूमा। र अहिले मैले काठमाडौँ उपत्यकाको यो कम्युनिटी बेस्ड स्कुलहरूमा पनि मैले यो कामहरू गरिरहेको छु र विभिन्न अर्गनाइजेसनसँग हातेमालो गर्दै रोटरी क्लब शिक्षा मार्फत यो बाल विवाह रोकथामको एउटा कम्पोनेन्ट चाहिँ थपेर हामी चाहिँ अगाडि बढ्दैछौँ। तपाईँहरू पनि हामीसँग हातेमालो गर्न सक्नुहुन्छ र मेरो यो बारेमा जानकारी पाउनुको लागि Kalpana back to Everest Facebook पेजमा लाइक गरेर मसँग कन्भर्सेसन गर्न पनि तपाईँहरूले सक्नुहुनेछ। हस्, thank you so much.
हस्, thank you so much.